मजाले फुलेको हौ। दोकान पनि छ क्या यहाँ चाहिँ। अब म पनि साउनी नै हो, आलु निम्की पनि आइपुग्यो।
तपाईँलाई स्वागत छ हाम्रो के भने
कि म यो जाँदै निस्क्यो भनेको 200को हौ।
200को मोजा कतिवटा आयो त?
ए
हामी चाहिँ लाग्यौँ भाइरल दोकानबाट। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. New day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलैको साथमा हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। अनि आज भिडियो के सम्बन्धी भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि आज चाहिँ म जाँदैछु साथीहरूसँग चटपटे खानको लागि मेरो आमाजु दिदीको घरमा। घाम चाहिँ मजाले लागिरहेछ, अहिले चाहिँ 2 क्रस भइसकिसक्यो। अनि हामी चाहिँ आज चाहिँ भिडियो के कस्तो हुन्छ हेर्दै जानु होला है। अनि म चाहिँ अब यहाँ घरबाट रेडी भइसकेँ। यहाँ चाहिँ के भन्नुहुन्छ भने पावर ब्याङ्क, सेल्फी स्टिक अनि चार्जरहरू त्यही हो है। अनि ल साथीहरू, म चाहिँ लागेँ अब तल। मेरो साथीहरू एकजना साथी चाहिँ अब भयो भने बाहिर जाँदैछ नि त। सो अनि आज चाहिँ हामी तलसम्ममा चटपटे खाँदै खानु जाऊँ भनेर चाहिँ प्लान गरेको छ है। अनि अब म चाहिँ लागेँ यहाँबाट। साथीहरू अब तिनजना भएर चटपटे खान जानु पर्यो भनेको त एकजना साथी त अघि बजार फरार भइसकेछ।
अगाडि पो बस्छ अरे त।
यहाँ अगाडि अघिदेखि त यहाँ अगाडि बस्छु भन्दैछ त।
आउँछ दाजुले खालि त्यहाँ लान्छ नि त।
फुल्चुङ हेलो खै, हेलो गर्दैन त, अनि मात्रै राख्छु।
हेलो भनिदेऊ,
हेलो खै त,
नमस्ते भनिदेऊ सबैलाई। छिटो भुइँसरी गरिदेऊ, भुइँसरी भुइँसरी गर न, ऊ भुइँसरी खोइ
खै जुवा गर, जुवा सुरुमा जुवा गर, खै यहाँनिर छिटो जुवा गर न, जुवा छिटो। भुइँसोरी, भुइँसोरी माटो सोरी, भुइँसोरी होइन माटो सोरी भयो त्यो भएन।
भुइँ नछुइकन हौ, भुइँ नछुइकन यसरी मात्र गर्ने, यसरी मात्र, यसरी मात्र, यसरी मात्र।
आमाले सिकाउँदैछ छोरालाई उहाँलाई भुइँसोरी नमस्ते।
उता बडीतिर हेरेर
यता आऊ, यता गर न। अँ ल ल लु, आमा छोरा पनि यता रेडी भइसक्यो।
ए हिँड्नुको खुसीले के ल है चटपटे खान जान न, यहाँ दुइटै गइसकेको
लु अँ हामी चाहिँ अब लागेको साथीहरू चटपटे खानु। तल छ कि छैन फेरि तल चटपटे पनि।
हो नि है आजको दिनमा।
अर्को साथी चाहिँ उता गायब भइसकेछ, उता बहिनीको घर गएछ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट लाग्यौँ।
ल ल ल
अब हामी चाहिँ यहाँसम्म चाहिँ स्कुटरमा आयौँ। अनि यहाँबाट चाहिँ बहिनीको घरबाट चाहिँ फेरि अब हामी हिँडेको। यहाँ तल त हो चटपटे खाने ठाउँ। यता दिदीलाई पनि भनेको, अगाडि नन्द भाउजू भँदै हिँड्दैछन्। जय होसी आइदिएको त के मान्छे आमा, जय मसी।
तँ पनि खान्न, फुलै खाइँदैन।
म त नखाने हो। कहिले भर्खर आउनुभएको? ए ल है, हामी पनि चटपटे खानु आएको। हाम्रो दिदीकोमा त फुलहरू त कति राम्रो
सरेको लानु न किनेर
सेतोबाट नि
राम्रो राम्रो सही फुलहरू चाहिँ यता माथि छट्नु पनि।
बर्खामा सर्छ। कसरी दिनु? 200 रुपियाँ।
मम्मीले डब्बैसँग दुईचोटि पठाइदियो।
आफूले त यत्रो यत्रो 500 ल्याएको नमुना मात्रै।
मैले 500 होइन 250को दिएको थिएँ, कुखुराले अस्ति सबै
कुन खालको कुन खालको फुल?
खोइ त्यो रातो खालको अरे आफै त्यो खोइ बाह्रै मासे त्यो
उ यस्तो खालको हौ तपाईँको बाकुलो पत्ता, यतापट्टि रातो छ त।
हो। अनि त्यो कति राम्रो थियो कुखुराले
मैले त 100ले 125ले हेरी हेरी दिन्छु। बिरुवा मेरो 8, 10, 12, 13 कलरकै बनाइदिएको। फुल दिउँ भने बिहोसै हुन्छ गमला।
यसो दिनु नि त नि, अनि फुल
ओरिजिनल फुल
ओरिजिनल फुल त अब
आज फुल दिनु भोलि भुल दिनु क्या।
अहिले माथि निसान डाँडामा पनि छ अलिकति।
अनि यहाँनिर बस्ने ठाउँ। फुलचुङ के खाएको सबै लुगामा झारेर।
ए यसको उयो थियो नि त रुमाल त्यहाँ।
ए यो यहाँ फुलिरहेको
फुल त साथीहरू ल दामी, आमामामामा लाली गुराँसको फुल जत्तिकै रहेछ त नि। यो चाहिँ हाम्रो कोपिला दिदीकोमा, मेरो आमाजु दिदीको घरमा चाहिँ चक्क लाएर यस्तो मजाले फुलेको हौ। मेरोमा त यो फुलेर पनि सकेको छ है, कस्तो मजाले फुलेको। अनि यहाँ चाहिँ दिदीको घर हो। अनि दोकान पनि छ क्या यहाँ चाहिँ, चटपटे दोकान, खाजा नास्ता त्यस्तोहरू छ। ल साथीहरू हाम्रो चाहिँ चटपटे आइपुग्यो यहाँनिर।
हजुर त्यसले पुरा खानु
खानु न, खानु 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 खानु
हाम्रो छोराछोरी केटाकेटीसँग हिँड्नु त चर्को पो छ त हौ।
ल ल। उता भित्रै छ, अनि यहाँ पनि छ ल त पोखाले।
नगरौ न हौ,
दाना
पिरो हाल्दा पनि त मिठो भयो।
दा के भन्नुभयो?
पिरो हाल्दा पनि मिठो भयो।
पिरो हालेर मिठो भयो।
तर पनि पिरो डह्रो खानु हुँदो रहेछ नि, मै जस्तो।
नल न हातले पोल्छ।
म झन् सब्जीमा जहाँ पनि थप्छु नुन त कपेर मिलाइहाल्छु।
उता हेर
यस्तो पो छ है हाम्रो त।
भ्लगरहरू आएपछि त गाह्रो छ त होइन भान्जी?
हजुर
अब तपाईँलाई पो कस्तो सेम कति राम्रो देखेको दोकान त घाँटी दोकान त तपाईँलाई देखिरहेको।
हो मलाई हो के छ त ल।
उयो हालिदिन्छु ल।
अब म पनि साउनी नै हो अरे नि त लास्टमा त है।
छ्यामाको दोकान छोरीले कब्जा गरेको अवस्था भनेर।
अवस्थामा हल्का है कस्तो हुन्छ होला।
म अलिक कडा कडा खानु भएर हो के हो र।
म चाहिँ आफू नि कडा खाँदिनँ, फेरि अरूलाई नि
उहाँ बसेर खा,
ल त्यसमै दिएको त्यसलाई पानी।
कडा हुनुभन्दा त बरु नुन लाएर खाँदा राम्रो कि, भरे फेरि कडा भयो भने त मिठो हुँदैन नि त।
उहाँ बस।
दिदी दुई ठाउँ है हाल्ने कि?
एक ठाउँमा चाहिँ तपाईँ र दिदी एकै ठाउँ खानु न, पिरो लगाइदिन्छु ल।
हुन्छ,
जुठो चल्छ होला नि।
हुन्छ।
एक साइड एक साइडबाट खानुपर्छ।
हामी पहिले हामी यहाँ दिदीसँग त आमा है एक समय त काका नै पुगेन, के के नै खाइएन है दिदी।
पानीपुरी पनि दिनु।
हो, एक समय पछाडि
हेर नि त्यो सबै लुगा भिजायो।
उताबाट चाहिँ आउँछ कि त।
कहानी
खायो पिज्जा खाएर आएको
फेरि छिटो
मिठो हुन्छ भनेर।
के भन्छ कति आफूले चाहिँ बाँच्नु
जानु पर्ला। त्यही जान्छ।
ल साथीहरू, हाम्रो आलु निम्की पनि आइपुग्यो।
नुन कतिको छ?
धनियाँ साथीहरू चाखे खानुभएको छैन?
नानी यहाँ क्या? अलिक लगाइदिनु कि नुन?
चाख्नु न।
यहाँ आइज।
ठिकै छ।
ठिकै छ अरे दिदी,
खानु है तपाईँहरू, म चाहिँ लाएको थिएँ निम्की चाहिँ हिजो नै भक्कु खाएकोले निम्की त
चटपटी खानु नि त ल।
भयो
भरि
भर्सक सबै भएको।
भर्सक चाहिँ सबै। अनि म त चाउमिन खाइरहेको भर्खरै अनि
यसमा चाहिँ पिरो
ए ल,
उयो अलिक नपिरो, यो पिरो अरे।
पिरो र नपिरो यस्तो हेऱ्यो होइन,
तपाईँहरूलाई अलिक कम्ती भएन र?
होइन भयो भयो।
त्यो अनि मैले
अब पानीपुरी पनि बनाइदिनु न।
अन्त यो ऊ यो लाइनमा छ त्यो तलको भर्खर सारेको बिरुवा हो कि पर्दैन हौ सानो
आमा औँठीलाई
हातमा किन आँटेछ त नि?
पानीपुरी कतिको लक्ष्मी
त्यो दादा
दुई ठाउँ बनाइदिनु न दिदी।
सयको?
लाउनु पर्छ भने कसलाई थाहा भयो भने ओ छाता पनि फेरि म त
के के पायो खै खानेकुरा?
भएको त सबै अम्ला भरिसक्यो त हौ।
सुनको औँठी लाँदा तेरो औँला सुनिन्छ।
आमामामामा। अनि सानोमा कसेर अनि अहिलेसम्म मजाले निको भएको छैन
यस्तो सुनको औँठी लगाएको सानोमा औँला सुन्नेर।
खानु नि।
त। यो अम्ला त्यस्तै छ त नि अझै।
ए हुन्छ,
होइन ढोका लगाइदिनु हौ, यसले त साह्रै उ गर्यो त हौ यहाँ। आमामा के
पानमरामा बस्छ नि घर
त पानमा हो।
मैले त्यहीँ राखेको छु त धोएर ऊ माथि हेर त चाहिएको ठाउँमा।
पानमरा
जय मगरै होइन, मगरै हुन्छ।
राणा मगर।
भेट्यो।
तालमा छ त्यो पनि।
आइसक्रिम खाउँगी भन्दै गीत गाउँछस् नि
अँ
भन्नुभएको होला दिदीले
यो त युट्युबमा।
युट्युबको
गरेको होइन अस्तिको दिन राति सब्सक्राइब मलाई देखाउँदै गर्दैन।
ल पिरो यो चाहिँ पानीपुरी होइन, अमिलो खाना ठिकै हो कि म चाहिँ फेरि खासै अमिलो भनेपछि चाहिँ ए खानुहुन्न,
यो बिस्तारै ए
सबै अब यहाँ
खानु पनि हुन्न है धेर।
पियोमा चाहिँ, पिरो भएकोमा
पाँचजना
मलाई खतरा अमिलो
चाहिँ
चाहिँ खाने,
खोर्सानीले
यसमा त ठिक्क छ, यसमा चाहिँ अमिलो बढी भयो।
कोही पिरो नखाने, कोही पिरो खाने, कोही नुन कम, कोही कडा,
म चाहिँ अमिलो त्यति खाँदैन, पिरो पनि खाँदैन।
सानो अमिलो भयो भने नि पानी थप्नु अनि म ऊ नुन थपिदिन्छु मसला।
दिनमा एक दाना जान्थ्यो अमिलो।
होइन, नुन पनि ठिक्क छ, पिरो चाहिँ चाहिँ बरु काट्छ पिरोले चाहिँ।
होइन हुन्छ,
खै
ठिकै छ ठिकै।
के
त्यस्तो नि बनाउँदै जाँदा के के
दाँत चाहिँ
लिन
कुडिन्छ। खानु नि।
पानी भन्ने भन्दा खाइँदैन।
हौ न, मेरो त दाँत यो यहाँ यो
यत्रो यहाँ उयो छ यो
एउटा गएर खाउँ,
हिजो यो माथि उयो खाँदा बेलुकी त्यो भात र उयो क्या
के
बाख्रा त साफ यो
के खानुभयो भात र उयो?
सोनु खाँदा माथि हिजो
दिनुभएको हौ दिदी।
के सोनो खाँदै पिल्सी गयो, कस्तो जिब्रो हो सोनो।
होइन तपाईँको फुल क्या
बारखम पिल्सेको
सोनु त होइन होला,
के अरे दार कम अरे माथि होला नि।
सोनु त होइन होला।
सोनु के खोइ के के खाइरहेर
सोनु खाएको चिजबल खायो, सोनु खायो, अनि
नभन्नु नि त्योमा।
चिजबल पनि पिल्छ होला।
पनि है उयो
चिज बलले छैन, सोनुले चाहिँ।
चिनी पनि धेर खायो भने पितो हुन्छ अरे भन्छ, कोनी धेर खायो होला।
चाउमिन अनि के के त खाएको मैले।
अनि रातभरि करायो, दक्षिणा हरायो।
मलाई साह्रै जानु चाहिँ लागेको।
अनि ऊ यता जाँदा यता नजाने, यता नजाँदा उता नजाने अरे के हो। हामी पनि साथी त हो त, त्यस्तो त हुँदैन। हामी त जता पनि हिँडी पो हालिन्छ, साथी होस् कि नहोस्, आफूलाई मन लाग्यो मात्रै हिँडी पो हाल्ने।
हो नि।
उनीहरू त त्यस्तो पो फेरि नजाँदा त्यता नजाने अरे। अनि
तपाईँहरू भनेपछि सिगान पुसिदिने साथी रहेछ नि।
पुस्नु त पुस्नुपर्छ आउँदाखेरि, तर
सिँगान पर्छ, कोहीले के बनाइदिनुपर्छ, कोहीले के
खाइसकेको भयो त।
फुलिदिन्छ त अनि मोजा लगाइदिन्छ,
फेरि खाने अरे फुलचुङ्गी। मोजा पनि लगाइदिन्छु, जुत्ता पनि लगाइदिन्छु,
मोजा लगाइदिन्छ, लोसनहरू लगाइदिन्छ।
कसले?
हतारमा त अनि म त जुत्ता पनि लगाइदिनु पर्ने, मोजा पनि लगाइदिन्छु, लोसन पनि मैले चाहिँ
तपाईँलाई?
मलाई हो।
लगाइदिनु पर्ने।
नङ पालिस होइन,
नङ पालिसदेखि सबै सिरिप म त सिरिपै सबै।
यतिको चाहिँ साथी हुनुपर्छ है।
एक दिन मजा पनि लगाइदिएको कसले देखेको कहिले।
अनि ढिलो गरी बस्छ मोजा लाउनु जुत्ता लाउनु कोही।
बिचरा सानो पनि छ, अझै घट्नु त झन् सानो मान्छेलाई खाटमा राखी राखी फुल मोजा लगाइदिएको छ।
अनि बाबु यसो
अलि यता सर्नु न, छोरीलाई स्याहारे जस्तो हुन्छ होला, उता बस्नु
त्यसो भन्दा यसो गर्नु नि त्यसो भए।
यसरी खाटमा बसिरहन्छ कि म मोजा तोलोदेखि सर्ट सर्ट मोजा लगाइदिन्छु।
फेरि त्यसो भन्नु नि त त्यसो भए बाबु नरौ है गर्नु नभन त। एक्लैले त गाह्रो हुन्छ नि, घर स्याहार्नु
ल साथीहरू, अब हामी चाहिँ चटपटे खाएर लाग्न आँटेको।
मानेर थियो क्या उसको साथीहरू अब।
ल अब हामी चाहिँ मस्तले अघाएर लाग्यो। अब यसो चटपटे खानु झरेको नि त यहाँ आमाजु दिदीको घरमा।
तैँले घर गएर उयो लिएर आउने है।
कुलुङचोक।
जाडो पो लाग्नु
जाडो जाडो लाग्नु थाल्छ।
जाडो जाडो हजुर स्कुटीमै
स्कुटीमा झन् अब पुरै जाडो लाग्न थाल्छ नि। एउटा बिन्दास छ होइन।
अनि अस्ति घाम डुबेको मान्छे भेलै नभएर गइन्न नि।
फुल्दो रहेछ बहिनीको मजाले।
ल साथीहरू, हामी चाहिँ फेरि यहाँ अर्को साथीको घर छिर्यौँ।
काका त
आज चाहिँ पुरै डुल्दै डुल्दै।
आइमै पाहुना सुक्खा खालको पाहुना भयो।
अन्त अनि यो मान्छे फेरि
नमस्ते। हजुर।
यहाँ चटपटे खानु भनेर तल चटपटे हामी चाहिँ खायौँ, माइजू खानु भएन।
ल यहाँनिर।
सुक्खा खालको पाहुना पो आयो है।
जाने हौ, मेरो चाउमिन ल्याउनु नि। भाग्यमानी हौ, मेरो डुल्दो के भन्छ।
भोक लाग्यो भने सुँगुरको बसेर खुवाइहाल्यो सुँगुर नखानेलाई। ल बस्दै गर्नु है,
ल ल ल,
नानी दिदी बस्नु
खै कता हो, दिउँसै बत्ती बाल्नुपर्छ भन्छ।
आउनु है बहिनी, आउनु है, माथि यतै आइसकेछ।
आमा
जिरोमा जिरोबाट होला अनि।
अगाडि पो छिरेर।
ल है, हामी त ऊ पाहुना त आयो, रित्तो खालको पाहुना
त्यही त, खै यो त अब अप्पर झट्को पाउन पर्यो त अब।
अप्पर भन्दा नि आउनु त यतै भनेर आएको त नि।
होइन, तर यहाँ भनेर सोचेको थिएन नि त।
भइहाल्छ त हौ।
अब सोचिएको थिएन, अब खै त हौ, अब एक दिन सोच्दाखेरि आइपुगौँला न।
भइहाल्छ त। लु है, यति मजाको हेर्नु, जाम्न घुम्नु भन्दा चाहिँ बन्दै नमान्ने हेर्नु फेरि के गर्नु
खोइ
घुम्नु नगएको गुनासो फेरि सुनाउँदैछ यता चाहिँ।
यतै बोलाएर आइबस्छ है।
के भएको?
ल हौ बोले है, हामी त बोल्दा बोल्दा यता छिरिगयो। साथीहरू, हामी त यहाँ साथीको घरतिर पसेर, अब साथी छ हुन त काकी सासु हो, म त ऊ आफू जस्तो लाग्छ त।
होइन, यता ऊ उताको होइन, होइन तपाईँलाई म त बहिनी भन्नुपर्छ कि दिदी भन्नुपर्छ हौ?
साथी हो एउटै तर छ दौतार,
ए हो, हामी सबै एउटै सालीहरू भेट भयो है।
एउटै दौतारको,
एउटै के भरे दौतरीहरू, दौतरीहरू।
दौतार कि दौतारीको त्यही भएर तिमी तपाईँ त जे भन्दा पनि भयो भन्नुपर्छ नि होइन।
फेरि ऊ गाइसले ऊ खोइ सोकेसबाट घऱ्याङ घऱ्याङ गर्दै झिक्नु थाल्यो। एउटाले हेर्नु त्यहाँ, ऊ एउटा चाहिँ हेर्नु टिभी खोल्नु खोजेको गरेर हेर नि त।
रिमोट उता उता टिभीमा देखा न, उता त्यहाँ अनै छैन,
ऊ माथि घोस् न, ऊ माथि घोस् न। ऊ टिभी भित्तामा देखेछ, घोच्दैछ।
बाटो छ नि त होइन।
अरे मैले उयो ल्याइ माग्दै थियो, ल्याउ न
ओ लाफाले के गर्नु थालिसक्यो नि।
मगर भाषा पो हो त हौ लाफा भनेर।
कुरकुरे ल्याइदिउँ भन्दैछु नि त हौ।
ए मगर
माथि
साथीलाई त लाफै भन्छ होइन र?
अन्त मगर भाषा भन्नु आएछ क्या, यता राइनी भएर तपाईँ पनि राइनी हो नि त, त्यही सम्झेर नि। मगर त उता दाजु त बिर्सिगयो त नि।
होइन, लाफा त जसले पनि भन्छ होइन र?
होइन, मगरहरूको चाहिँ हो नि, मगर भाषा र लाफा भन्दो रहेछ हौ, साथीलाई लाफा भन्छ।
के भनेको लाफा चाहिँ?
उहिले त्यो मगरमा थिएन त साथी मेरो, त्यसले पो त्यसरी भन्थ्यो क्या लाफा।
ए हो र,
ल बहिनीको घरमा आएर मेजमानमा परियो, मेजमानमा।
फेरि यहाँ एक्सटिमी राखिदिइराख्नु भएको छ।
बिहारै यस्तो देख्छ।
अलिक भरि पानी हाल्नु त भएन, चुप्प लाग्नु नआयो
मलाई त गलतै सोच्नु जातले खाएको हातले खाएको
लु भयो भयो लु।
गिलास पनि उठाउनु पनि सकिन्छ
उठाउनु सक्दैन जस्तो छ गिलास पनि, कता कता हौ लु।
ल साथीहरू, ल साथीहरू घरमा यस्तो छ हाम्रो चाहिँ इन्जेल चेस भन्यो खायो अब।
के खाँदा पनि बोल्नु पऱ्यो।
मान्छेभन्दा ठुलो जग्गा नै गिलास पनि फेरि के।
अनि के तरिकाले मुखमा लगाइरहेछ।
यहाँ बस्नु ल तपाईँ कि यता आन्टीलाई त अलिकति
ल है ल है,
तातो छ है यो। यो त तातो मै जुठो लाग्यो। यो आन्टी तातो ल। अब यो चाहिँ खानुपर्छ, दबाई हुन्छ कि के हुन्छ होइन।
भरे अब
के चाहिँ खानु हुँदो रहेछ भनेर बुझेँ नि त मैले, अनि थाहा भयो नि त मलाई।
यहाँ सुन्नु न, भरे यति खाएर अब दिदी यताको घरमा यता छटपट।
लास्ट हो कि यो?
हामी चाहिँ यहाँ आएर खाएर पिएर लु सबैसँग रमाइलो भेटघाट भयो।
फेरि यता भेटघाट भयो भ्लगले, यता आफ्नो होस हराएर के
के गरेर होस हरायो त हो नि, होस हराउने केही त्यस्तो थियो र?
उचाली नसकेको यार।
हो छैन मेरो भोक हरायो भन।
अब त भोक सोक सबै हराइसक्यो। लु है साथीको पार्टी दरै भयो है। लु
लु बस्नु ल।
कहिले आउने त हौ अनि अलिक व्यवस्था है शीतलसँग।
आउने भोलिपर्सि दुईजना ल फेरि।
हजुर ए हुन्छ हुन्छ, रातै परेछ अनि।
साँच्चै हो भाइरल लुगा हेर्नु
भाइरल लुगा अब भोलितिर आउँदा भइहाल्छ, त्यहाँदेखि त नजिक होइन र तपाईँहरूको त हामी पो माथि टाढो।
अब त स्कुटीमा कसरी जानु नि, जाडो पो भयो।
है, जाडो छ साँच्चै।
म जाडो भएकोले यो
लु है आयो दुःख दिउँ अब
लु धन्यवाद तपाईँलाई धेरै धेरै।
ल
होइन। अनि हाम्रोतिर चाहिँ आउनु नि हौ बरु के।
ल कहिले नआएको जस्तो कुरा नगर न गाँठे।
नगर न गाँठे नगर।
अनि अब तपाईँको छोराछोरी हुर्केको झट्टै आउनु मिल्छ नि त, आफ्नो लाला बाला घरमा टाकटुङ टुकटुङ काम गर्छन्।
यसले पानी मेरो छोरीले ढुकुरलाई पानी दिएको अरे हो बिचरा। हिजो अनि आज हिजो बिहानदेखि यो भाँडामा खानु खोजेको अरे ढुकुरले भेटेन अरे र यहाँ एकखेला।
लु है गयौँ है त्यसो भए लु अब खायौँ अब।
ए लु गयौँ ल, लु बस्नु है बस्नु ल। अब यहाँबाट लाग्यो हामी चाहिँ रातै। म पनि जेठी छोरी नै हो, जेठै छोरी, छोरी पनि जेठी हो, बुहारी पनि जेठी नै हो है।
कति मजाले हौ ढुङ्गामा फुल हौ।
ल अब यहाँबाट चाहिँ हामी लागेको साथीहरू। हेर्नु त आमा उज्यालोमा आएको मान्छेहरू बत्ती बाल्दाखेरि घर पुगिने रहेछ।
भनेपछि त रातै पर्छ त हौ।
ल ल साथीहरू हामी पनि आइपुग्यो है चामलिङ किराना पसल, अहिलेको भाइरल। रातिको समयमा पनि यस्तो साह्रो भिड छ। छुर्पी पनि आएछ।
अन्डा त होइन नि, यो अन्डा पनि हो।
अन्डा पनि हो।
यहाँ सब
मलाई नल्याउनु हुने तपाईँको भ्लगमा, म तपाईँको भान्जी झन्।
ए हाम्री भान्जी हेलो के गर्दै हुनुहुन्छ भन्दैन त, के गर्दै हुनुहुन्छ?
म चाहिँ तर गाइस अहिले हेलो, म अघिसम्म सघाउँदै थिएँ अनि अब तपाईँलाई स्वागत छ हाम्रो के भने
ल ल ल धन्यवाद।
धन्यवाद।
यहाँनिर हाम्रो दिदी, दिदी हेलो जय मसी। होइन हौ नाइट ड्रेस हेर्नु आएको हाम्रो साइडको छ कि छैन हौ, कि सक्यो हौ? आम्मामा कोठा कोठा सब बिजी बिजी।
दालमोट यो 125 को
हाम्रो दाजुले
ल यहाँ आऊ अहिलेको भाइरल नाइट ड्रेस
छैन, चुइगम भुजिया मात्र
यी छानेको मार्छ न होला हौ म त।
यता भित्र पो हो कि क्या छान्नु पर्ने त, अर्काको लुगा छान्दै भाइरल नाइट ड्रेस भन्दै।
खै उता पो रहेछ त, हिँड्नु नि हौ।
खै हौ
अहिले सामान अहिले हराइ पठाउँछ क्या, यति नै लिएर जाने। अहिले अर्को
खै खै हामी पनि अलिकति छिरौँ।
के रह्यो?
कहाँ खोला त माथि के बोजी चाबी साबी राख्न तल यहाँ छ अनि
यो कुनले लाने अरे? पातलीले लाने।
आमामामामा भाइरल
ल यो कुन लाने?
खै हौ
भाइरल नाइट ड्रेस लिन आएको हामी पनि पाइँदैन होला दाजु जय मसी।
नाइट ड्रेस त सकिएको नि त नि अब
सक्यो छैन?
अब कहिले आउँछ ला?
तपाईँको अब आउँदैन। 200-200 जोड उठायो नि, 200 जोडसम्म उठाएको
फेरि ल्याउने हौ अनि।
होइन। यो चाइनाबाट आउने कन्टेनरमा के पर्छ हामीलाई पनि थाहा हुँदैन क्या।
ए लु सकिएछ
लु त
यो बाँदरे टोपी तिमीलाई लगायो
अब,
अघि मैले जाँदै निस्क्यौँ भनेको
भने त अहिले तिम्रो बुढाले डिभोर्स पनि दिन्छ।
सकिँदा पाएछ उ यस्तो क्या भिड, यहाँ भित्र त्यस्तै भिड।
सक्यो क्या, मालै सक्यो।
सबै यो भइसक्यो बिकिसकेको।
यो पैसा दिइसकेको के 200 एउटाले लग्यो, अनि यो चितवन पठाउनु पर्ने भोलि।
यिनीहरू
अर्डर गरेको थियो होला नि टिकटकमा दिएर।
पैसा पेमेन्ट गरिदिइसक्यो क्युआरमा के
तपाईँले ल्याउनु नि एक ट्रक यस्तो हो त।
आएको त ट्रकै, अनि एकजनाले
लार्जबाट हेरौँ न,
खोइ लाइट बिग्रेको होला नि।
200 जोड उठाइदिएपछि के गर्नु त मैले?
भर्खरै हिजो देखेर आजको त सेल थियो आइतबार।
200 जोड त एकजनाले उठाइदियो,
पक्ला म पर्छ।
लार्जबाट हेरौँ न एउटा फेरि।
बेच्नेहरूले उठाइदिन्छ क्या यो। अब 1500 1200 बेच्छ उनीहरूले, 500ले बेचेको
लार्जबाट
बेच्नेहरू क्या दोकानमा अब उनीहरूलाई पैसा चलाइन्छ।
के क्यास लगाइदियो हो पेमेन्ट?
पैसा मलाई यहीँ दिँदा हुन्छ।
लार्जबाट दिनु न यता।
खै ल्याउनु तपाईँ क्युआर?
यो लार्जबाट एकछिन ल भयो नि, म तपाईँहरूलाई
ओ छोया
ल हुन्छ।
त मेरो मोबाइल लिएर आउनु त, मोबाइल क्युआर गाडीमै छ।
यो अब मार्छ मलाई छैन, उता बाहिर पठाइदिनु पर्ने लार्ज।
क्युआर गर्छु पैसा।
भाइरल दोकान साह्रै भिड, यता चप्पल दोकान गर्नु गऱ्यो भाइरल दोकानले। यता फेरि जुत्ता चप्पल रहेछ।
घिउ चाहिँ कति रुपियाँ हो?
भिड हो त, यता पनि भिड। यता टेम्पोमा प्याकिङ हुँदैछ, लोड हुँदैछ।
ल बेलुकाको आउँदैछ हौ मान्छेहरू त है।
गरम पो ल्याउनु पो अब गाह्रो भयो त।
अनि यता पनि यो चप्पल डिपार्ट, यता खाद्यान्न डिपार्ट। अब चाहिँ हाम्रो पालो आएछ छ साथीहरू। खै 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 खै
मार्छ अहिले।
म त डबल एक्सल हुन्छ।
डबल एक्सएल छैन, एक्सएल मात्र छ यो।
ए हो, अघि बिहान मात्रै देखाउनु भएको होइन र दाजु?
होइन हिजो हालिदिएको
यस्तोको पिङ छ त यो उयोबाट, उसले पिङबाट लानु खोजेको कलर होइन, पिङ भनेको उतो कलर होइन त?
यो हो, यो हो,
अनि किन जुधेको यो?
यो यो त ठुलो पो त।
ए
पिङबाट हेरिदिउँ त म, हेरिदिउँ।
पिङ कस्तो
पिङमा त मैला चिनिहाल्छ नि फेरि। मैला चिनिहाल्छ।
यता हेर्नु त, राम्रो देख्दो रहेछ त यसले पनि।
यसले ठिक देख्यो, राम्रो देख्यो।
मारो नि बुढो मलाई त दोकानमा
तिमीलाई मारेर मलाई झन् मारेर यहाँ त कुट्नु खोज्दैछ, नदिनु पनि यो मार्ने भयो मलाई।
चामल दोकान कुद्नु कि
यहाँ आएर दाजुको दोकानबाट 500 जोडीको नाइट ड्रेस लिएर गयौँ। प्याकेज रहेछ त टन्नै। यो चाहिँ 50 रुपियाँ गोटा दाजु।
जोडीको यो बाहिर चाहिँ 120 पर्छ जोडीको।
बाक्लो रहेछ त यो त नि।
यो महँगो खाले हो नि त।
कतिको लानुभयो त मोजा? आमामा 200को मोजा कतिवटा आयो त?
200 को हौ। 1 2 3 यहाँ छ 4 5वटा। छोरालाई 3टा, मलाई 2 जोड।
200को 5वटा। आमा समयमा बहिनी अनि कता गएको हौ मान्छेहरू?
हेलो नमस्ते, म एकदमै अहिले चाहिँ बिजी छु किचनमा।
खान्ते पिन्तेमा।
हजुर।
ल ठिक छ, लु गयौँ ल दिदी, बाई। सबै पाउनुहुन्छ। लु अब हामी चाहिँ लाग्यौँ भाइरल दोकानबाट। हाम्रो आमाजु दाजुहरूको दोकानमा सबै सामानहरू चाहिँ एकदम सुपथ मूल्यमा पाइन्छ नि त, होलसेल पसल छ। अनि सो त्यही भएर किरानादेखि लिएर यस्तो यस्तो चाहिँ अब फर्स्ट टाइम ल्याउनु भएको अरे, सक्यो अरे क्या, यति धेरै ल्याउनु भएको थियो अरे। अनि अब के भन्छ, बेच्नेहरूले ग्राहकहरूले चाहिँ अब व्यापारीहरूले चाहिँ 100 पिस 200 पिस लग्यो अरे क्या। अनि हामी पनि गएको थियौँ। अनि फाइनली मैले पनि एउटा पाएँ। यो चाहिँ राति सुत्दा लाउने नि त। अनि यो चाहिँ कसरी भन्नुहुन्छ भने साथीहरू, तपाईँहरूलाई पत्याउनु हुन्न होला, तपाईँहरूले बिलिभै गर्नुहुन्न होला। यो चाहिँ 500 रुपियाँ जोडी, जोडीको 500 रुपियाँ साथीहरू, यति राम्रो छ है। अनि मैले चाहिँ ल्याएँ एक जोडी, अनि मेरो साथी कुसुमले पनि ल्यायो एक जोडी। अनि मोजा ल्यायौँ 150 रुपियाँ जोडी मोजा पनि। अनि यस्तो दामी दामीको सामानहरू राम्रो राम्रो पाउँछ। जुत्ताहरू पनि 400 450 छ। हजुरहरूले चामलिङ किराना पसल भनेर त थाहा छँदैछ, हाम्रो धरान 5 स्थित, धरान 5मा रहेको। अनि ल साथीहरू, आज चाहिँ म त्यही हो साथीहरूसँग गएको थियौँ तलतिर चटपटे खान आमाजु दिदीकोमा। अनि चटपटे पनि मजाले खाएर आइयो। अनि त्यसपछिबाट लुगा पनि लिएर आएँ। यदि आजको भिडियो हजुरलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू।